नो भेहिकल जोनको कुरा गर्दा हामीले अब मतलब नेपालको मात्रै कुरा गर्नु हुँदैन। म विश्वको धेरै ठुल्ठुलो देशहरू घुमेको छु, सिटीहरू गएको छु है। जस्तो अब छिमेकी देश तपाईँको यो चीन होइन, चिनको बेजिङमा चाहिँ तियानमेन स्क्वायर छ, त्यहाँ नो भेहिकल जोन छ है। साङ्घाईमा तपाईँको चाहिँ एउटा यस्तो क्षेत्र छ जहाँ चाहिँ नो भेहिकल जोन छ। ठुल्ठुलो सहरमा नो भेहिकल जोन छ चिनमा पनि होइन। अब तपाईँको चाहिँ नि न्युयोर्कमा पनि मतलब के हो भनेदेखि कुनै ठाउँमा चाहिँ नो भेहिकल जोन छ।
त्यो कुरा नेपालीले मानिरहेको छैनन् अहिले यहाँ न्युरोडमा।
मानिरहेको छ। जर्मनीमा कमसेकम 25 ठाउँमा छ।
के चेतनाको कमी हो कि सहकार्य नभएको बालेन?
हो, जर्मनीमा 25 ठाउँमा छ, फ्रान्समा 20-25 ठाउँमा छ। नो भेहिकल जोन भने जुन कोर एरिया हुन्छ, जहाँ चाहिँ सम्पदा हुन्छ, जहाँ मान्छेको धेरै आवत जावत हुन्छ, त्यहाँ त भेहिकल लानै हुँदैन। भेहिकल लगेपछि मान्छे हिँड्ने कि भेहिकल हिँड्ने भन्नुहोस् न।
बालेनले चाहिँ जनतासँग सहकार्य गरेर काम गर्न सकेनन् भन्ने कुरा आयो।
हो, सहकारी काम गर्न नसके होइन, उनले बुझाउन नसके। जस्तो अब हामीले अहिले बुझाइदियो नि त, जस्तो मैले अहिले म त बालेनको पक्षमा पनि होइन, विपक्षमा पनि होइन, तर काठमाडौँको न्यु रोडको गेटदेखि लिएर इन्द्रचोकसम्म र इन्द्रचोकदेखि लिएर मरु गणेश हुँदै तपाईँको चाहिँ के अरे जैसी देवलसम्म नो भेहिकल जोन बनाउनै पर्छ। पाटनमा पनि मङ्गल बजारमा नो भेहिकल जोन बनाउनै पर्छ। भक्तपुरमा तपाईँको चाहिँ अहिले बनिएको छ टौमडीमा र दोहोरा स्क्वायर।
व्यापार घट्छ भन्ने कुरा आयो।
व्यापार कसरी घट्छ? अब भक्तपुरमा चाहिँ तपाईँको चाहिँ के अरे दोहोरा स्क्वायर र टौमडी टोलमा चाहिँ तपाईँको नो भेहिकल जोन छ अहिले। यतिखेर के त व्यापार घटेछ त? घट्दैन नि। व्यापार नभए विस्थापित भएर बानेश्वर आउँछ, दिल्ली बजार आउँछ, महाराजगञ्ज जान्छ होइन। त्यही नै सबै सुनको पसल चाहिँ थुप्रिनुपर्छ जरुरी छ र? त्यहाँ राख्ने, त्यहाँ राख्ने, अन्त राख्ने, अन्त राख्ने
ठिक छ, अब यो कर व्यवसायतिर आउँ। अब यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ होला सर?
गर्नै पर्छ, नगरी हुन्छ?
कसरी?
कर व्यवसायीलाई चाहिँ म त निकालिदियो भने घर घरमा चाहिँ फोहोर थुप्रिन्छ। अब तपाईँको भन्नुहोस् न, एक महिनामा चाहिँ मतलब पत्रिका म 5वटा हेर्छु भने कति हुन्छ हेर्नुहोस् त, एक झोक्रो हुन्छ पत्रिका होइन। सिसीहरू त्यस्तै किसिमको थोप्रिन्छ। अरू चाहिँ मतलब कबाडीका चाहिँ मतलब के भन्छ फलामहरू आदि इत्यादि फुट्या ताल्चा तपाईँको चाहिँ धाराको टुटी अब कति हुन्छ हुन्छ नि। त्यो त सबै चाहिँ मतलब के भने विस्थापित त तपाईँको चाहिँ मतलब घरबाट त गर्नुपर्छ नि, घर घरबाट।
अब फेरि काठमाडौँको रेसिडेन्सियल एरियामै कर व्यवसायले चाहिँ व्यवस्थापन गर्न सकिन्छ त?
सकिन्छ।
आगलागी घटनाहरू हुन्छन् भन्ने कुरा आयो, दुर्घटना घट्छन् भन्ने कुरा आयो,
कसले भने आगलागी कसरी आगलागी त हुँदै हुँदैन, नचाहिने कुरो गर्नु। आगलागी त हरेक घरमा हुन्छ। तर त्यसलाई
चोरी चकारी बढ्योसम्म कुरा आयो,
चोरी चकारी त बढाएको छ, यो त पक्का हो। चोरी चकारी कसरी बढ्छ भने तपाईँको यसो छड छड चाहिँ हाम्रो क्याम्पभित्र राखेको छ भने लिएर जान्छ हेर्नुहोस्। किन त्यो फ्याँकेको छडको पनि किलोको 50 रुपियाँ बिक्छ होइन। अब तपाईँको कुनै पनि चिज चाहिँ त्यो चोरी चकारी त अब त्यसको लागि त ताला लगाउने या कुकुर पाल्ने काम त पनि त गर्नुपर्छ नि।
फोहोर मैला बढ्ला, अलि रोगको सङ्क्रमणहरू बढ्ने सम्भावना।
फोहोर मैला त तपाईँको घरमा राख्दा घरबाट बाहिर निस्केपछि त फोहोर मैला त बढ्दैन। त्यस कारणले उनीहरूलाई चाहिँ मतलब व्यवसाय गर्न दिनुपर्छ। यो एउटा व्यवसाय चाहिँले गर्दा जनतालाई पनि त फाइदा छ नि, उनको घरमा आएर चाहिँ फोहोर लिएर गइरहेका छ।
सामाजिक सञ्जालमा त यसरी पनि आउँछ कि उनीहरू भारतीय हुन्, नागरिकता छानबिन गर्न पर्छसम्म पनि कुरा देखियो।
त्यो ठिक छ, त्यो गरोस् न, त्यो गर्ने उसले होइन, गृह मन्त्रालयले गर्ने। महानगरको चाहिँ नि त्यो अधिकार क्षेत्रभित्र पर्दैन नि, त्यो त गृह मन्त्रालयले, सिडिओ कार्यालयले, पुलिसले गर्ने कुरा हो। अब त्यो गर्यो भने भोलि ल भारतीय हो त्यसले व्यवसाय गर्न पाउँदैन भने भोलि चाहिँ कलकत्ता र दिल्लीमा भएका नेपाली सबैलाई पठाइदियो के गर्नुहुन्छ त? हाम्रो नेपाल र भारतको त एउटा यस्तो सन्धि छ जहाँ चाहिँ अन्डरस्ट्यान्डिङमा चाहिँ तपाईँको हाम्रा पश्चिमका सम्पूर्ण चाहिँ व्यक्तिहरू गएर दिल्लीमा, बम्बईमा काम गरिरहेका छन्, कलकत्तामा गएर काम गरिरहेका छन् होइन। अब यहाँका बिहारका युपीका मान्छेहरू पनि बिस्तारै यहाँ आइरहेका छन् अनि काम गरिरहेका छन्। काम मात्र के गर्ने तपाईँ नागरिकता लिएर मन्त्री, प्रधानमन्त्री, उप प्रधानमन्त्री भइसके तपाईँ के कुरा गर्नुहोस् तपाईँ? राजेन्द्र महतो चाहिँ उप प्रधानमन्त्री भएको कहाँ जन्मे? नेपाली हो, तर के गर्नुहुन्छ? नेपाली भइसक्यो, नेपाललाई हल्लाउँछ उसले, बिहार सुनसरीको मान्छे। त्यस कारणले हाम्रो यो खुला बोर्डर भएको हुनाले गाह्रो छ, हाम्रो व्यवस्थापन गर्न गाह्रो छ हामीलाई।
ठिक छ, अब यति बेला त बालेन शाह बाहिर छन् होइन, अब के छ बालेन शाहले करलाई चाहिँ व्यवस्थापन गर्न सक्लान्?
सक्छ, गर्नै पर्छ, होइन भने चुप लगाएर ब्याक हुनुपर्छ।
राजीनामासम्म मागियो बालेन शाहको।
अनि उनीहरूले माग्ने थोरै कुरा, अरूले मागेको छैन नि त। जसलाई मर्का पऱ्यो त्यसले माग्यो, मर्का पऱ्यो भने त माग्छ। त्यसमा उसले दिनुपर्छ बाध्यता छैन, व्यवस्थापन गरिदिनु पर्छ कुरा त्यो।
अब यसरी विरोधका स्वरहरू सुनिरहेको छ होइन यो बालेनको विरुद्धमा यति बेला, यसले के 84मा बालेन शाहलाई फरक पार्ला?
अब त्यो भन्न सकिँदैन हेर्नुहोस्, किन चुनाव भन्ने कुरा कसैले भन्न सकिँदैन। बालेन आउँछ भन्ने तपाईँले 2 वर्ष अगाडि सोच्नु भएको थियो होइन, एउटा ऱ्याप चाहिँ नाचेर हिँड्ने मान्छे, गाएर हिँड्ने मान्छे होइन, 60,000 मत ल्याउँछ भने कसले सोचेको थियो? आयो, अहिले स्वीकार्नु पऱ्यो। अब अहिले बालेन शाह मतलब के भने राजाभन्दा मतलब व्यस्त देखिन्छ। उसलाई भेट्न कसरी सक्दैन, उसलाई टेलिफोन गर्न कसरी सक्दैन, गर्नुहुन्छ कि समयले उसलाई त्यस्तो बनाइदियो। अब उनले चाहिँ मतलब के भन्नु, भोलि भुइँमा हेरेर हिँडेनन् र माथि माथि मात्रै हेरेर हिँड्यो भने ठोकर खान्छ। त्यो त उनले भोग्ने कुरा, हामीले त होइन।
हस्, धन्यवाद।